हजुर नमस्ते सम्पूर्णमा। मैले यो भन्दा पहिले बनाएको दुईवटा भिडियोमा पनि हामीहरूले बिजनेस अथवा व्यवसाय गर्दाखेरि किन हामीहरू घाटा गइराखेका हुन्छौँ र हामीहरू सधैँभरि किन डुब्छौँ त भन्ने बारेमा मैले बताइसकेको छु र आज म त्यसै सम्बन्धित व्यवसाय अथवा बिजनेस अथवा व्यापार गर्ने समयमा हामीहरूले ध्यान दिनुपर्ने पाँचवटा कुराहरू सम्बन्धित म कुरा गर्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला नम्बर 1 मा कुरा गरौँ बजार। कुनै पनि व्यवसाय अथवा बिजनेस अथवा व्यापार गर्ने समयमा हामीहरूले सबैभन्दा पहिलो कुरो भनेको बजारलाई नै ध्यान दिनुपर्ने कुरा हुन्छ। किनकि हामीहरूले जो पनि व्यवसाय बिजनेस गर्छौँ हामीहरूले लगेर बेच्ने ठाउँ भनेको नै बजार हो। त्यो भएको हुनाले बजारमा जो हामीहरूले गरिरहेको व्यवसाय अथवा व्यापार छ त्यसको बजारमा कति माग छ त अथवा कति मूल्य छ त, यो चिज हामीहरूले बुझ्न बहुत जरुरी हुन्छ। सबैभन्दा कुरा माग र मूल्यको हमेसा एकदमै नजिकको सम्बन्ध हुन्छ, किनकि तपाईको जति जति बेला माग बढ्छ र मूल्य पनि त्यति नै बढेको हुन्छ र तपाईको जति जति बेला माग घट्छ र मूल्य पनि घटेको हुन्छ। त्यो भएको हुनाले माग र मूल्य हमेसै एकदमै सम्बन्धित चिज हुन्। त्यो भएको हुँदाखेरि हामीले सबैभन्दा पहिला त बजार हेर्नुपर्ने हुन्छ। बजारमा हामीहरूले गरेको व्यवसायको माग कति छ र उसको मूल्य कति छ, अनि मात्रै हामीहरूले त्यो माग र मूल्यको हिसाबले हामीहरूले व्यवसाय गर्नुपर्ने हुन्छ, नम्बर 1। अब नम्बर 2 मा कुरा गरौँ धैर्यता नहुनु। हामी नेपालीहरू के गर्छौँ भन्दा छोटो समयमा नै धेरै कमाउने र छोटो समयमा नै धेरै पैसा आम्दानी गर्ने बिजनेस खोज्छौँ। त्यो भएको हुँदा पनि हाम्रो बिजनेसमा फेल खान्छ। नम्बर 3, लाज और शरम। हामी नेपालीहरूको मानसिकतामा के सेट भइसकेको छ भनेपछि सानोतिनो व्यापार व्यवसाय गर्यो भनेपछि हाम्रो समाजले हाँस्छ र हामीहरूलाई लाज शरम हुन्छ भन्नेको कारणले गर्दाखेरि हामीहरू कुनै पनि यो व्यापार व्यवसाय गर्ने समयमा तपाईसँग भएको पैसाभन्दा धेरै ऋण लिएर हामीहरूले ठुला बिजनेसहरू गर्छौँ र हामीहरूसँग बिजनेसको एक्सपिरियन्स अथवा अनुभवहरू अथवा ज्ञानहरू केही पनि नभएको हुँदाखेरि हामीहरूले एक्कासी ठुलो बिजनेस गर्दाखेरि हामीहरूले मार खान सक्छौँ। मार खाइसक्यौँ भनेपछि हामी ठुलो ऋणमा डुब्न सक्छौँ। त्यो भएको हुँदा हामीहरूले सबैभन्दा पहिला त लाज और शरम नमानिकन आफूले सानो बिजनेसबाट स्टार्ट गरौँ अथवा व्यवसाय स्टार्ट गरौँ। त्यो गर्यो भने के हुन्छ भनेपछि हामीहरूलाई सानैदेखि आफ्नो अनुभव एक्सपिरियन्स हुँदै जान्छ र हाम्रो बिजनेस व्यवसायहरू बढ्दै जान्छ र त्यो गर्दा पनि हामीहरू ऋणबाट अथवा बिजनेसबाट मार खानलाई अलिकति जोगिने कोसिस हुन्छ भन्ने। नम्बर 4, सबैले एउटै व्यवसाय गर्नु। यसले के फरक पार्छ भन्दाखेरि हाम्रो गाउँघरतिर के छ भनेपछि एउटाले ब्रोइलर पाल्यो भनेपछि अर्कोले पनि पाल्ने र एउटाले अटो किन्यो भनेपछि अर्कोले पनि किन्ने र हाम्रो गाउँमा जसले जे गर्यो सबैले त्यही गर्ने हुँदाखेरि बजारमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरो त मूल्य र पूर्ति। अब यहाँ दुईटाको उल्टा सम्बन्ध हुन्छ। जस्तै तपाईको बजारमा पूर्ति ज्यादा भयो भनेपछि तपाईको मूल्य घट्छ र बजारमा पूर्ति कम भयो भनेपछि मूल्य ज्यादा हुन्छ। त्यो भएको हुँदाखेरि हामीहरूले के गर्छौँ भन्दा सबैले एउटै चिजको उत्पादन गर्छौँ। एउटै चिजको उत्पादन गर्दाखेरि बजारमा पूर्ति ज्यादा हुन सक्छ। त्यो भएको हुँदाखेरि हाम्रो मूल्य घट्छ। मूल्य घट्यो भनेपछि हामी सबै एउटाले नै हामीहरूले सबैले एउटैले गरेको हुँदाखेरि त्यसरी हाम्रो मूल्य घट्न पुग्छ र मूल्य घट्यो भनेपछि हाम्रो व्यापार व्यवसायले राम्रो मूल्य पाउन सक्दैन र त्यो भयो भनेपछि पनि हामीहरू घाटामा जाने सम्भावना हुन्छ। अब कुरा गरौँ नम्बर 5, हामीहरूले कहिले पनि हो ब्याकअप राख्ने बानी बसाल्नु पर्छ। मैले यो भन्दा पहिले पनि भिडियोमै बताइसकेको छु र कहिले पनि हो बिजनेस गर्ने समयमा सधैँभरि नाफा र सधैँभरि घाटा हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ बिजनेसमा हामीहरू घाटा हुन सक्छ। यदि घाटा भइहाल्यो भनेपछि हामीहरूले त्यस घाटाको लागि दोबारा फेरि त्यो बिजनेसलाई रि गर्नको लागि, सञ्चालन गर्नको लागि केही पैसाहरू हामीहरूले ब्याकअप अथवा सुरक्षित राख्नुपर्छ र अनि मात्रै तपाई घाटामा जानुभयो भने पनि फेरि दोबारा त्यो व्यवसायमा रि अथवा वापस आउनको लागि तपाईले पैसा ब्याकअप राख्ने गर्नुहोस्। यति मैले 5वटा कुराहरू बताएको छु र तपाईहरूले यी कुराहरूमा ध्यान दियो भनेपछि सायद तपाईहरूलाई कुनै बिजनेसबाट घाटा भइराखेको छ भने केही मात्रामा फाइदा हुन सक्छ भन्ने मेरो विचार छ अथवा मेरो सोचाइ छ। तपाईहरुलाई के लाग्छ? मेरो विचार सही लाग्यो भनेपछि लाइक और कमेन्ट र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र मेरो युट्युब च्यानलमा गएर पनि मेरो मुम दर्लामी भनेर हेर्न सक्नुहुन्छ। नमस्ते, धन्यवाद।